देखिरहनु भएको छ हजुरहरूले, यो बङ्कर हो हामी जहाँ बसिरहेका छौँ। यो बङ्करमा चाहिँ हामी करिब 3 दिन भयो हामी यहाँ बस्न थालेको। यो बङ्करमा हिजो साँझदेखि चाहिँ एम्बेसीले हामीलाई उद्धार गर्छ कि भनेर हामी यो लुगा लाएर पनि लुगा लाएको जस्तो गरेर बसिरहेका छौँ। आश त्यति छ हामीलाई।
आदरणीय दर्शकवृन्द नमस्कार। एउटा ब्रेकिङ न्युज यहाँहरू समक्ष लिएर आएको छु र यतिखेर फ्रेममा हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालका प्रवक्ता हुनुहुन्छ। विशेष गरेर आज हामीले कुराकानी गर्न चाहेको भनेको इजरायलको जुन अहिले नेपालीहरूको मृत्यु भएको खबरले यतिखेर सनसनीपूर्ण भइरहेको छ र यसै विषयमा हामी कुराकानी गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै आराम।
विशेष गरेर इजरायलको घटनाले यतिखेर नेपालमा पनि चासोको विषय भइरहेको छ, किन भन्दा नेपालीहरूको दाजुभाइको पनि मृत्यु भइरहेको छ। बताइदिनुहोस् कहाँ कहाँ के के भएछ, तपाईँलाई यस विषयमा सम्पूर्ण जानकारी छ।
इजरायलमा लामो समयदेखि प्यालेस्टाइनी विद्रोही समूह हमास र त्यहाँको यहुदीहरूको बिचमा जुन लडाइँ चलिराखेको अवस्था थियो र दुई समुदाय बिचको लडाइँ चलिराख्ने र त्यो दीर्घकालीन युद्ध क्षेत्र जस्तो एउटा भएको थियो। त्यो अवस्थामा अहिले आएर 81 अप्रत्याशित रूपमा जुन हमला भएपछि इजरायली सरकारले त्यहाँका जासुस जो छन् त्यहाँका चाहिँ गुप्तचरहरू पनि असफल हुने गरी एकदमै एकाएक एकदम भयानक तरिकाबाट अप्रत्याशित रूपमा चाहिँ आक्रमण भयो र उक्त आक्रमणमा नेपालबाट विभिन्न उसमा चाहिँ गएर त्यहाँ अध्ययनको लागि गएका विद्यार्थीहरू अध्ययनको लागि चाहिँ गएका विद्यार्थीहरू चाहिँ लर्न एन्ड अर्न को निम्ति अध्ययनमा गएका विद्यार्थीहरू चाहिँ सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना विद्यार्थी गएको मध्येका 17 जना विद्यार्थीहरू चाहिँ त्यो आक्रमणमा परेको र त्यही आक्रमणमा परेर अहिले चाहिँ त्यो आक्रमणमा परेका मध्ये केही विद्यार्थी हताहत भइसकेको भन्ने कुरा पनि पुष्टि गरिसकेका, तर त्यहाँको सरकारले आधिकारिक घोषणा गरिसकेको अवस्था छैन। र यति बेला इजरायलमा के देखिन्छ भने नेपालबाट केयर गिभरको रूपमा 4500 नेपालीहरू चाहिँ गएको र विद्यार्थीहरू चाहिँ 265 जना विद्यार्थीहरू चाहिँ इजरायलमै अध्ययनको निम्ति गएको र त्यसमा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट, कृषि विश्वविद्यालयबाट 119, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना विद्यार्थी चाहिँ गएका थिए। तर सुप विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना चाहिँ विद्यार्थी चाहिँ दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा चाहिँ अध्ययनरत थिए र उनीहरू चाहिँ त्यही अध्ययनबाट नेपाली दूतावासले पनि त्यो विषयमा चाहिँ आफ्नो धारणाहरू सार्वजनिक गरेको छ। त्यो क्षेत्र चाहिँ त्यो जुन प्यालेस्टाइनी विद्रोहीहरूको चाहिँ क्षेत्र गाजा क्षेत्र नजिक रहेको चाहिँ सुन्नमा आएको छ र गाजा क्षेत्र नजिक रहेको र त्यो क्षेत्रमा हमास समूहबाट आक्रमण भएको छ र त्यही क्षेत्रमा चाहिँ घर फर्किँदै गरेका अध्ययनरत 49 जना विद्यार्थीमध्ये 17 जना विद्यार्थी घर फर्किँदै गर्दा चाहिँ आक्रमण भयो। आक्रमणमा हुँदा चाहिँ केही
ए भनेपछि घर फर्किने क्रममा चाहिँ आक्रमण भएको रहेछ। त्यहाँनिर चाहिँ खास के मिसाइल हानिएको भन्ने कुराहरू छ नि,
हो। इजरायलमा चाहिँ को युद्धमा पुरै मिसाइल क्षेप्यास्त्र नै प्रयोग हुन्छ, यहाँ जस्तो बन्दुकहरू प्रयोग हुँदैन, त्यहाँ मिसाइल नै हुँदैन, त्यहाँ मिसाइल नै हो।
खुकुरी हुँदैन होइन?
त्यहाँ एकदमै अत्याधुनिक चाहिँ युद्ध हुन्छ, त्यहाँ मिसाइल नै हो। त्यहाँ यहुदी र प्यालेस्टाइनको चाहिँ ठुलो ठुलो चाहिँ लडाइँ भइराख्ने हुनाले त्यहाँ त अब विभिन्न त्यो युद्धरत क्षेत्र नै हो कि युद्धग्रस्त क्षेत्र भएको कारणले त्यहाँ चाहिँ हाम्रो यहाँ रोडहरूमा चाहिँ ट्राफिकको चिन्ह देखाए जस्तै त्यहाँ यहाँ यहाँ युद्ध हुनसक्छ, यहाँ यहाँ आक्रमण हुनसक्छ भनेर त्यहाँ चाहिँ युद्ध भयो भने कसरी बच्ने भनेर चाहिँ त्यहाँ पुरै त्यो क्षेत्रमा पुरै बङ्करदेखि लिएर सबै कुरा छ त्यहाँ होइन। र त्यो अहिले आक्रमण भएको चाहिँ इजरायलको दक्षिणी क्षेत्र किबुजको अलुमिम भन्ने ठाउँमा भएको हो र त्यहाँ चाहिँ सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 41 जना विद्यार्थी चाहिँ त्यो आक्रमणमा परी सख्त घाइते भएको र 7 जना नेपालीको मृत्यु भइसकेको भन्ने जानकारी आएको छ। तर इजरायल सरकारले घोषणा गरेको छैन। 7 जनाको
तर इजरायल सरकारले घोषणा नगरिकन कसरी थाहा भयो त यो कुरा, कसरी तपाईँले थाहा पाउनु भयो त?
त्यहाँको चाहिँ इजरायलको पूर्व एनआरएनको अध्यक्ष दीपक ओली मार्फत यहाँका नेपालका केही अनलाइन न्युजहरू एकदम रजिस्टर्ड न्युजहरूले पनि त्यो कुरा पुष्टि गरिसक्यो, रातो पार्टी लगायतका न्युजहरूले त्यो चाहिँ पुष्टि गरिसक्यो होइन। र त्यहीँको साथीहरूसँग मेरो सम्पर्क भयो, त्यहीँ इजरायलमा केयर गिभरको रूपमा काम गर्ने केही महिला चाहिँ दिदीबहिनीहरूसँग मेरो सम्पर्क हुँदा पनि 7 जना नेपाली मरेको कुरा सत्य हो र 17 जना मध्येका 4 जना घाइतेहरूको अवस्था चाहिँ अहिले सामान्य छ। तर युद्ध चाहिँ लाई निम्तो दिने गरी जस्तो प्यालेस्टाइनले त्यहाँ आक्रमण गर्यो, प्यालेस्टाइनी हमासले जुन आक्रमण गर्यो, आक्रमण गरिसके पश्चात इजरायलले जवाफ दिँदाखेरि 300 भन्दा धेरै चाहिँ हमासका लडाकुहरूको पनि मृत्यु भइसकेको छ र 200 भन्दा धेरै इजरायली नागरिक चाहिँ त्यो हमास समूहको उसमा छ, अपहरणमा छ, अहिले चाहिँ अपहरणमा छ। र त्यहाँ जुन खालको हिजोदेखिको दीर्घकालीन युद्धको तुस थियो, आज त्यसलाई चाहिँ एकदम अप्रत्याशित रूपमा चाहिँ फेरि पनि हमासले चाहिँ इजरायललाई हामी कब्जा गर्छौँ भन्ने तरिकाले, इजरायललाई हामी ध्वस्त पार्छौँ भन्ने तरिकाले त्यो आक्रमण भयो। तर त्यसले हाम्रो नेपाली समुदाय जो 4500 नेपाली त्यहाँ छ र प्लस 265,
भनेपछि त्यहाँ चाहिँ नेपालीहरूको सङ्ख्या 4500।
4500 केयर गिभरको रूपमा प्लस 265 विद्यार्थी चाहिँ त्यहाँ अध्ययनको निम्ति गएका छन्। ती विद्यार्थीहरू नै अहिले आक्रमणमा परेका हुन्। र आक्रमण चाहिँ यस्तो भयो कि एकदम अप्रत्याशित भयो कि नत्र त्यहाँ त पूर्व सूचना हुन्छ त्यहाँ आक्रमणको, त्यहाँ चाहिँ युद्धको पुरै पूर्व युद्ध नहोस् भनेर त्यहाँ युद्ध नियन्त्रित सबै संयन्त्रहरू चाहिँ त्यहाँ फिट चाहिँ संयन्त्रहरू जडान गरिएको छ।
ए
त्यति हुँदाहुँदै पनि प्यालेस्टाइनले चाहिँ अप्रत्याशित आक्रमण गरेको र त्यहाँको चाहिँ गुप्तचरहरू नै अन्यलमा हुने गरी आक्रमण गरेको, नत्र त्यहाँ चाहिँ गुप्तचरहरूले यति बेला आक्रमण हुनसक्छ, यहाँ हुनसक्छ
भनेपछि यो घटनामा पहिला जानकारी गरिएको थिएन होइन?
थिएन। अरू घटनामा चाहिँ त्यहाँको गुप्तचरहरूले थाहा पाउने सम्भावना धेरै थियो, त्यस्ता डिजिटल सूचना प्रविधियुक्त चिजहरू चाहिँ त्यहाँ जडान गरिएको छ। तर यो घटना चाहिँ अप्रत्याशित भयो। यो घटना चाहिँ पुरै अप्रत्याशित रूपमा त्यहाँको चाडपर्व पनि नजिक आउँदैछ अरे, इजरायलको चाडपर्व पनि नजिक आइरहेको बेला चाहिँ अप्रत्याशित रूपमा चाहिँ हमासले त्यहाँ चाहिँ आतङ्कित गराउने हिसाबले आक्रमण सुरु गर्यो र हमासलाई प्रति चाहिँ हमासको विरुद्ध प्रत्याक्रमण पनि सुरु गरे इजरायलले हिजै सुरु गरिसक्यो र 300 भन्दा धेरै चाहिँ लडाकु मारिसकेका छ, हमासको लडाकु मर्ने गरी आक्रमण भएको छ।
इराकको चाहिँ कतिजना मृत्यु हुनुभएको रहेछ खास नेपाली बाहेक अरू देशका?
नेपाली अरू देशको यस्तो छ, अहिले इजरायली नागरिक यति मृत्यु भएको भन्ने छैन, नेपाली मृत्यु भएको भन्ने मात्रै छ। तर इजरायली
नेपालीको चाहिँ कसरी थाहा भयो, अरू देशको चाहिँ थाहा भएन? यो चाहिँ अलिकति
नेपालीको चाहिँ नेपालको राजदूतावासले पनि धेरै कुराहरू जानकारी गराइरहेको र अझ त्यहाँ बस्ने विभिन्न सङ्घ संस्थाहरूले चाहिँ नेपालीहरूको विषयमा चाहिँ चासो गरिरहेको। जस्तो यही आक्रमणमा चाहिँ बलिउडको अभिनेत्री नुसरत पनि यो आक्रमणमा चाहिँ फसेको, बङ्करमा परेको र तुरुन्तै इन्डियाले चाहिँ उनलाई पनि हिजो भर्खर मात्रै उद्धार गरेको छ। हिजो भर्खरमा
भनेपछि यो घटनामा बलिउडका चर्चित नायिका पनि पर्नु भएको थियो।
पर्नु भएको थियो। तर उहाँलाई चाहिँ अब हाम्रो देशको त संयन्त्र कमजोर छ सबै हिसाबले, त्यही पनि हामी वैदेशिक रोजगार उद्धार नेपालले हामी के भनिरहेछौँ भने हाम्रो तर्फबाट गर्नुपर्ने सरसहयोग, हाम्रा प्रतिनिधिहरूले गर्नुपर्ने सबै कुरा त्यहाँ चाहिँ हुन्छ। तर हामी नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने छिटोभन्दा छिटो चाहिँ त्यहाँ जो जति पनि 4500 प्लस 265 जना चाहिँ नेपाली नागरिक छ, उहाँहरूको जीवधनको रक्षा हुनु पर्यो, उहाँहरूको जनधनको रक्षा हुनु पर्यो, उहाँहरूको भौतिक शरीर सुरक्षित हुन पर्यो भन्ने विषयमा हामी अत्यन्तै चिन्तित छौँ। र भारतले चाहिँ तत्काल आफ्नो चाहिँ नागरिकलाई उद्धार सुरु गरेको, त्यही क्रममा चाहिँ बलिउड अभिनेत्री नुसरतलाई पनि उसले तत्काल चाहिँ उद्धार गरे, किनकि उहाँ पनि बङ्करमा फस्नुभएको अवस्था थियो। र अहिले चाहिँ 200 भन्दा धेरै इजरायली नागरिकलाई चाहिँ अपहरण गरेर राखेको छ उसले, प्यालेस्टाइनले, त्यो अवस्था छ। त्यो भएर त्यहाँको एकदमै आतङ्कित छ अवस्था, सामान्य छैन
उनीहरूको माग चाहिँ के रहेको छ? त्यो अपराध जुन अपहरण गर्नु भएको छ नि, उहाँ जो अपहरणमा पर्नु भएको छ, अपहरणमा परेको व्यक्तिलाई छोड्नको बापत, छोडे बापत के छ माग?
हो। वास्तवमा इजरायल चाहिँ यहुदी र प्यालेस्टाइनहरूको चाहिँ युद्ध भूमिको रूपमा जुन इजरायल बन्यो, इजरायल बन्ने बेलामै यहुदी समुदायहरूको चाहिँ विभिन्न दोस्रो विश्वयुद्ध पश्चात चाहिँ छरिएर रहँदा त्यहाँ चाहिँ यहुदीहरूको बसोबास थोरै बढ्यो। त्यही क्रममा चाहिँ बेलायतले त्यो भूमिलाई आफ्नो नियन्त्रणमा लिइसके पश्चात यहुदीको बस्ती विस्तार गर्यो बेलायतले। त्यो क्रममा चाहिँ हमासले के भन्यो भने त्यो क्षेत्र चाहिँ हाम्रो क्षेत्र हो होइन, जो जेरुसलेम भन्ने इजरायलको राजधानी छ त्यो चाहिँ हाम्रो क्षेत्र हो, त्यो चाहिँ यहुदीको बस्ती विस्तार गर्न पाइन्न भनेर त्यहाँ जब युद्ध सुरु भयो त्यही बेलादेखि आजसम्म चाहिँ त्यो भूमि चाहिँ पुरै युद्धको चाहिँ क्षेत्र भएको छ। जो कुनै बेला जम्मू काश्मीर त्यस्तो थियो, अहिले त्यो चाहिँ इजरायल चाहिँ एउटा युद्धभूमि जस्तो प्यालेस्टाइनले चाहिँ त्यो इजरायललाई तिमीहरूको होइन भनिरहेको छ कि प्यालेस्टाइनले त्यो इजरायल नै कब्जा गर्ने भन्ने प्यालेस्टाइनको नियत छ। अहिले उनीहरूको मागै इजरायल नै हाम्रो हो भनिरहेको छ उनीहरूले।
मैले गोप्य सूत्रले, मलाई भन्नु न, गोप्य सूत्रले जानकारी दिएअनुसार तपाईँको पनि आफन्तजन या छिमेकीको इजरायलमा हुनुहुन्छ अरे भन्ने मैले खबर पाएँ। यो अलिकति क्लियर गर्नुहोस् त। यो
यस्तो छ, आफन्तजन भन्दा पनि एकदम नजिकका साथीभाइहरू त्यहाँ हुनुहुन्छ, एकदम हामीसँगै सामाजिक कामहरूमा भएका
तपाईँले नै अघि भन्नुभएको थियो हिजोदेखि म अपडेटमा छु।
हो। एउटा संयुक्त मेची महाकाली बुहारी समाज भन्ने छ, त्यसको इजरायल प्रतिनिधि लगायत 3-4 जना महिला दिदीबहिनीहरूसँग मेरो सम्पर्क भइरहेछ। उहाँहरूले मलाई केही भिडियोहरू पनि पठाउनु भएको थियो, त्यहाँको अवस्थाहरू पनि पठाउनु भएको थियो। त्यहाँको अवस्था एकदमै भयभीत छ र त्यहाँ कति बेला चाहिँ कहाँ बम पड्किन्छ, कति बेला कहाँ को क्षेप्यास्त्रको शिकार हुन्छ र को हिँड्दा हिँड्दै देख्दा देख्दै को कहाँ मर्छ। हिजो उहाँले काम गर्ने ठाउँमा उहाँको काम गर्ने ठाउँको साउन्ड मैले सुन्दाखेरि उहाँले चाहिँ मलाई अडियो कल गर्नुभएको थियो। काम गर्ने ठाउँको साउन्ड सुन्दा त्यहाँ सबैजना ससर फफ हुन्छ नि, कुनै भिरबाट लडेको मान्छे जस्तो, कुनै एकदम आतङ्कित गाडी एक्सिडेन्ट भएको ठाउँ, बम विस्फोट भएको ठाउँको मान्छे जसरी काम गर्ने स्थानमा समेत मान्छे एकदम भयभीत रूपमा काम गरिरहेको र एकदमै आतङ्कित भएको एकदम दयनीय अवस्था चाहिँ त्यो प्यालेस्टाइनको अप्रत्याशित आक्रमणले इजरायलमा सिर्जना गरेको छ। त्यसले गर्दा जति पनि नेपालीहरू त्यहाँ हुनुहुन्छ उहाँहरूको भौतिक शरीरको चाहिँ त्यहाँ सुरक्षित हुने अवस्था छैन। त्यहाँ जति बेला पनि अपहरण पर्न सक्ने, जति बेला पनि चाहिँ त्यहाँ विभिन्न चाहिँ घटना घट्न सक्ने अवस्था चाहिँ सिर्जना भएको छ।
नेपाल सरकारको तर्फबाट उहाँहरूले कस्तो पहल गरिराख्नु भएको रहेछ, यसमा केही जानकारी पाउनु भएको छ?
नेपाल सरकारको परराष्ट्र मन्त्रीज्यू एनपी साउदको नेतृत्वमा मलाई प्राप्त जानकारी अनुसार 3 सदस्यीय चाहिँ उद्धार टोली पनि नेपाल सरकारले गठन गरेको छ र त्यहाँको सबै कुराहरू चाहिँ बुझ्दैछ। तर मैले अघि भने हाम्रो स्रोत साधन सबै कुराले विभिन्न मुलुकको हैसियत अनुसारको चाहिँ गतिविधि हुँदो रहेछ। इन्डियाले तत्काल आफ्ना नागरिक उद्धार गर्न सुरु गर्यो, तर हाम्रो तत्काल उद्धार गर्ने अवस्था छैन। र अहिले प्रतिपक्षी दलहरूले पनि चाहिँ संसदमा तुरुन्त उद्धार गर्न पर्यो, तुरुन्त आफ्नो समकक्षी नेपालको प्रधानमन्त्रीले इजरायलको प्रधानमन्त्रीलाई फोन संवाद गर्न पर्यो र तत्काल नेपाली नागरिकहरूको अवस्थाको विषयमा जानकारी लिनु पर्यो र अपहरण परेका नागरिकहरूको उद्धारको निम्ति पहल गर्न पर्यो, घाइतेहरूको, गम्भीर घाइतेहरूको अवस्था बुझेर उहाँहरूको निम्ति तत्काल चाहिँ उद्धार कार्यहरू गर्न पर्यो भन्ने खालको आवाजहरू नेपालमा उठिरहेछ होइन। तर हामीले वैदेशिक रोजगार उद्धार नेपालले तत्काल पनि चाहिँ नेपाल सरकारले आफ्नो ठाउँबाट गरिरहेछ भने हामी पनि हाम्रो संस्थाको तर्फबाट हाम्रो प्रतिनिधिहरू मार्फत र विभिन्न त्यहाँका इजरायलमा रहेका नेपाली नागरिकहरू मार्फत विभिन्न चाहिँ गतिविधिहरू हामी अपडेटमा छौँ। तर हामी के चाहन्छौँ भने वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट हामी तत्काल त्यहाँको नागरिकहरूको जीव धनको सुरक्षाको चाहिँ हामी माग गर्छौँ। उहाँहरूको भौतिक शरीर सकुशल हुनु पर्यो, उहाँहरूलाई त्यो युद्धरत क्षेत्र त्यहाँ युद्ध लम्बिने अवस्था भयो भने तत्काल उद्धारको व्यवस्था गर्नु पर्यो र सरकारको तर्फबाट यी कार्यहरू तत्काल हुनु पर्यो भन्ने कुरामा हामी एकदमै चिन्तित छौँ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शकबिन यसको बाँकी फलोअप रिपोर्ट हामी फेरि पनि ल्याउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।
नमस्कार।